श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले वास्तुशास्त्र अनुसार तपाईको जीवनलाई सुखी बनाउन, यदि तपाईको घरमा वास्तु बिग्रेको छ, वास्तु मिलेको छैन, घर बनाउँदा विभिन्न समस्याहरू आउने गर्छन्, तपाईको घरमा विभिन्न नकारात्मक ऊर्जाहरूको प्रवेश छ जसले गर्दा तपाईलाई दुःख सङ्कटहरू भोग्नु भएको छ, औषधि खाँदा ठिक भएन, डाक्टरलाई देखाउनु भयो, हुनसक्छ तपाई बिमको मुनि सुत्नु भएको होला, या तपाईको घरमा वास्तु नमिलेको होला, या कुनै नेगेटिभ ऊर्जाले दुःख दिएको होला, या तपाईको कुण्डलीमा ग्रह अशुभ होला, पति पत्नी बीचमा डिभोर्सको सम्भावना आयो, यहाँ कुरा मिलेन, तपाईको पति पत्नी बीचमा झगडा हुन्छ, प्रेम जीवनमा कहिल्यै कुरो मिल्दैन, लडाइँ झगडा मात्रै हुन्छ, सन्तानले पढ्दैन, धनको करोडौँ रुपियाँ कमाए पनि कति बचत हुँदैन, तपाईको सन्तानले टेरेनन् र तपाईको वैदेशिक क्षेत्र, व्यापारको क्षेत्र, जागिरका क्षेत्रहरू, घर जग्गा जमिनका क्षेत्रहरू, आफन्त रिलेसनहरूप्रति विभिन्न कुराहरूलाई समस्या समस्या जीवनमा जन्मेदेखि मृत्युसम्म आउने गर्दछन्। यसै गरी आज मैले यही महा अचुक उपाय 100मा 100% तपाईको रामबाणको काम गर्ने फिटकिरीका धेरै उपायहरू मैले भिडियोमा राखिसकेको छु। आज यसै गरी मैले 25वटा यस्ता महाशक्तिशाली फिटकिरीबाट काम गर्न सकिने 100मा 100 शास्त्र अनुसारको परिणाम मैले लिएर उपस्थित भएको छु। तपाईले यो भिडियो कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ, अत्यन्त इन्ट्रेस्ट र तपाईको लागि लाइफ यो एकदम लाइफ बदल्न सक्छ, लाभकारी सिद्ध प्राप्ति हुन सक्छ। यस्तो भिडियो लिएर तपाईको माझमा उपस्थित भएको छु। तपाईले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र दर्शक भक्तवृन्दहरू, हाम्रो ज्ञान युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज वास्तुशास्त्र अनुसारको जुन तपाईले एउटा फिटकिरीको टुक्रा अपनाएर आफ्नो जीवनलाई चमत्कार बनाउन सक्नुहुन्छ, करोडौँ रुपियाँ खरबौँ रुपियाँ कमाउन सक्नुहुन्छ। आज यही विषयलाई मैले तपाईको माझ विभिन्न यस्ता 25वटा रहस्यहरू, अद्भुत रहस्यहरू लिएर उपस्थित भएको छु जसले तपाईको जीवन नै परिवर्तन गर्न सक्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, हिन्दू धर्मशास्त्र अनुसार हाम्रो अत्याधिक महत्त्व छ कि वास्तुशास्त्र अनुसार घरमा सानो सानो चिजले हामीलाई खुसी प्राप्ति गराउने गर्छ। यदि वास्तु मिलेको छ, यदि यही सानो सानो कुराहरू वास्तु बिग्रेको छ भने मानिसलाई कारण के हुन्छ? समस्यै समस्या, बाधा ही बाधा, अवरोध ही अवरोध। र वास्तुशास्त्र अनुसार कारण तपाईको कुनै नकारात्मक ऊर्जाहरू वास गर्ने गर्दछ, नेगेटिभ ऊर्जाहरूले दुःख दिने गर्छ, पितृहरूले दुःख दिने गर्छन्, यहाँ आफ्ना कुल देवी देवताहरूले दुःख दिने गर्छन्, धन सम्पत्तिमा नोक्सान हुने गर्छ, चोटपटक र एक्सिडेन्ट हुने गर्दछन्, परेशानीको सामना गर्नुपर्ने हुन्छ। वास्तुशास्त्र अनुसार नकारात्मक ऊर्जा बाहिर निकाल्नको लागि तपाईले र धन सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि आज फिटकिरीको मद्दतले तपाईले जीवनलाई चमत्कार बनाउन सक्नुहुन्छ। यसैको विषयलाई लिएर मैले आज उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, वास्तु दोष सम्बन्धी छुटकारा पाउनको लागि फिटकिरीको मद्दतले ज्योतिष शास्त्र होस् या धर्मशास्त्र होस्, सही दिशा र सही तरिकाबाट यदि वास्तु हामीले मुक्ति प्राप्त गर्न सकिन्छ भने घरमा नकारात्मक ऊर्जाहरूको वास हुँदैन र हामीले जीवनमा सुखै सुख प्राप्ति गर्ने गर्दछौँ र हाम्रो भाग्यलाई बनाउन सक्छौँ। यदि तपाईको कुण्डलीमा वास्तु दोष छ या तपाईको घरमा वास्तु दोष छ भने वास्तु दोषबाट तपाईले एउटा कटोरीमा 50 ग्राम फिटकिरी काँचको कटोरीमा राखेर तपाईले घरमा कुनै पनि यस्तो कुना कुनामा राखेर तपाईले यो घरको वास्तुलाई समाप्त पार्न सक्नुहुन्छ। बेला बेलामा यसलाई बदल्नु र यसलाई बेला बेलामा महिना महिनामा लगेर गङ्गामा बगाइदिनु, कुनै नदीमा बगाइदिनु र त्यसपछि तपाईको लागि यसरी गर्दा पनि घरको वास्तु समाप्त हुने गर्दछ। वास्तु दोषलेबाट तपाईको परेशानी चिन्ताबाट मुक्ति प्राप्त गरेर धन र सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भन्दाखेरि नेगेटिभ ऊर्जाको लागि घरमा नकारात्मक ऊर्जाको कारणले अशान्ति, घर परिवारमा लडाईँ, पति पत्नी बीचमा लडाईँ, बुवा आमासँग लडाईँ, छोराछोरीसँग लडाईँ, विभिन्न कुराहरू हुने गर्छन्। र एक कटोरी फिटकिरी तपाईले आफ्नो बाथरुममा फिटकिरीको कटोरी काँचको कटोरीमा भरेर राखिदिनुहुन्छ र यो चाहिँ केही दिन बाद पछि तपाईले यसलाई बदलिदिनुहुन्छ, चेन्ज गरिदिनुहुन्छ भने तपाईको लागि घरमा सुकुन र शान्ति धनको वर्षात हुनेछ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, अब सुख शान्ति समृद्धिको लागि, अब सुख शान्ति समृद्धिको लागि घरमा तपाईले सुख शान्ति सम्पदा प्राप्ति गर्नको लागि, वृद्धि प्राप्ति गर्नको लागि कालो कपडामा तपाईले फिटकिरी बाँधेर हर कुना कुनामा राखिदिनुहुन्छ भने यो सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि, धन प्राप्ति गर्नको लागि घरको कुना कुनामा कालो कपडामा फिटकिरीका टुक्राहरू बाँधेर यदि कसैले नदेख्ने गरी राखिदिनुहुन्छ भने अवश्य पनि तपाईको घरमा धन सुख शान्ति समृद्धि प्राप्त हुनेछ। अब ऋणबाट मुक्ति प्राप्त गर्नको लागि यदि तपाई ऋणमा डुब्नु भएको छ, ऋणको समस्या छ, तपाईलाई अत्यन्तै ऋण तिर्न सक्नु भएन, गाह्रो भयो, हरेक ऋणबाट मुक्ति प्राप्त गर्नको लागि तपाईले एउटा कालो कपडामा 5वटा टुक्रा तपाईले फिटकिरी र निलो 5वटा फूल बाँधेर आफ्नो जेबमा राख्नुहोस् र तपाईको लागि यो समय समयमा बदल्दै गर्नुहोस्। बुझ्नु भएन भने एकपटक फेरि तपाईले सुन्नुहोला। ऋणबाट मुक्ति प्राप्त गर्नको लागि तपाईले कालो कपडामा 5वटा फिटकिरीका टुक्रा र 5वटा निला फूलहरू बाँधेर आफ्नो पकेटमा राख्नुहोस्। यसो गर्दा तपाईको ऋणबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। र दर्शक भक्तवृन्दहरू, यसै गरी समग्रमा बिजनेस र व्यापार नोकरीमा यदि तपाईलाई उन्नति र प्रगति, पद प्रतिष्ठा या वेतनमा वृद्धि चाहिएको छ भने यस्ता व्यक्तिहरूले तपाईले प्रायः उन्नति प्रगति गराउनको लागि थोरै फिटकिरी लिएर कालो कपडामा बाँधेर तपाईले मुख्य द्वारमा घरको मेन ढोकामा झुडाइदिनुहोला। यसो गर्नाले केही दिनमै तपाईलाई त्यसको रिजल्टहरू प्राप्त गर्न सक्नुहुन्छ, धन प्राप्ति गर्न सक्नुहुन्छ, तपाईको भाग्य चम्कन्छ, पद प्रतिष्ठा प्राप्ति हुन्छ। यदि घर परिवारमा कसैको पनि उन्नति र प्रगति भएन भनेदेखि तपाईले अवश्य पनि यो विधि अपनाउनु भयो भने तपाईको लागि अत्यन्त उत्तम काम यसले गर्नेछ र तपाईको भाग्य पनि चम्कनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी फिटकिरीबाट तपाईको भाग्य बदल्न अरू के के कुराहरू छन् यसको बारेमा म तपाईलाई कुरा गर्छु। अब व्यापार सम्बन्धीको कुरालाई लिएर तन्त्र मन्त्र शास्त्र अनुसार दोकानमा, अफिसमा तपाईको लागि अब व्यापार भएन, व्यापार सम्बन्धी समस्या भयो र तपाईले कालो कपडामा फिटकिरी तपाईले बाँध्नुहोस् र त्यसलाई दोकानको हर कुना कुनामा र मेन गेटमा एउटा झुडाइदिनुहोस् र कुना कुनामा फिटकिरी कालो कपडामा बाँधेर तपाईले राखिदिनुहोस्। यसले गर्दा नकारात्मक ऊर्जा र तपाईको लागि जति पनि यो कस्टमरहरू नआउने थियो यसले गर्दा कस्टमर आउँछन्, तपाईको बिजनेस व्यापारमा उन्नति र प्रगतिहरू प्राप्ति हुन्छ। अफिस सम्बन्धीका जति पनि समस्याहरू थिए यी सबै समाप्त भएर तपाईको जीवनमा धेरै धन, सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। अब पति पत्नी बीचको सम्बन्ध र घरको लडाईँको कुरालाई लिएर घरका सदस्य बीचमा तपाईको लडाईँ हुन्छ, झगडा हुन्छ भनेदेखि अवश्य पनि प्यारा दर्शक भक्तवृन्दहरू, तपाईले रातको समयमा सुत्ने समयमा पलङ मुनि एउटा गिलासमा तपाईले एउटा कुनै भाँडोमा तपाईले गिलासमै राख्नुहोस्, फिटकिरी राखेर पानी भरेर राखिदिनुहोस् र यसलाई भोलिपल्ट बिहान उठेर यसलाई पिपलको बुट्टामा यदि हालिदिनुहुन्छ भने अवश्य पनि तपाईको घरमा सधैँ शान्ति र समृद्धिको प्राप्ति हुनेछ। सबैको मनमा माया र प्रेमको बास हुनेछ र सबै घर परिवारको सदस्य बीचमा यति धेरै प्रेम बढ्नेछ कि एक दुसराको मुटु नै एउटै हुनेछ। यो कार्यहरू बुझ्नु भएन भने अझै पनि एकचोटि बुझ्नुहोला। कुनै पनि भक्तजनहरूले पति पत्नी बीचमा घर परिवारमा बार बार लडाइँ हुन्छ भने राति सुत्ने बेलामा एक गिलास पानीमा एउटा फिटकिरीको टुक्रा हालेर राखिदिनुहोस् र भोलिपल्ट बिहान लगेर यसलाई पिपलको बुटामा चढाइदिनुहोस् र यसै कई दिनसम्म यसै गर्नाले तपाईका विशेष एक हप्तासम्म लगातार गर्नुहोला। यदि गर्नुभयो भने यो प्रेमको भावना, खुसी र शान्ति बढेर आउनेछ। यसै गरी अब इन्टरभ्यू दिँदा जानुहुन्छ, इन्टरभ्यू दिँदा जाँदाखेरि तपाईको लागि समस्या आयो, घर परिवारमा इन्टरभ्यू दिँदा जाँदाखेरि असफल भएर फर्कनु भएको छ, कैचोटि तपाईको अब हुन लाग्यो अब त दिन्छु भन्यो, विशेष रूपमा तपाईको भएन, तपाई फेल हुनुभयो, इन्टरभ्यूमा सक्सेस हुन सक्नु भएन भने आजको महा शक्तिशाली अचुक उपाय यही हो। दर्शक प्यारा भक्तवृन्दहरू, सबैभन्दा पहिला तपाईले फिटकिरीको 5वटा टुक्रा, 6वटा निला फूल र एक बेल्ट कम्मरमा यसलाई बाँध्नुहोस् र यसलाई नवमी या नवमीको दिनमा तपाईले देवी मातालाई चढाइदिनु होला। यसलाई के गर्नुहोस् भनेदेखि तपाईले यदि इन्टरभ्यूमा सक्सेस हुन सक्नु भएन भनेदेखि तपाईले 5वटा फिटकिरीका टुक्रा र 6वटा निला फूल लिएर तपाईले आफ्नो कम्मरमा बाँधिदिनुहोस् र यसलाई नवमीको दिनमा माताको देवीलाई चढाइदिनुहोस् र फेरि दशमीको दिनमा फेरि एक बेल्टमा कन्यालाई एक बेल्ट चाहिँ फेरि कन्यालाई दिनुहोस् र फुलहरू पानीमा बगाइदिनुहोस्। यसै गर्नाले यो फिटकिरीले खास गरेर तपाईको इन्टरभ्यूमा अत्याधिक शक्तिशाली र यसले चाहिँ तपाईलाई सफल बनाइदिन्छ, तपाईका आँटेका कामहरू पनि सफल हुन्छन्। र दर्शक भक्तवृन्दहरू, अब ऋणबाट मुक्ति प्राप्त हेतु, अब ऋणले त मान्छेलाई डिप्रेसनमा बनाइदिन्छ, पति पत्नी बीचमा डिभोर्स बनाइदिन्छ, घरका समस्याहरू थुप्राइदिन्छ। अब यो विशेष कुरा के छ भन्दाखेरि यदि तपाईँ ऋणबाट नै अब मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने अघि पनि मैले तपाईलाई भने, फेरि पनि अर्को उपाय पनि छ। यदि तपाईको लागि ऋणबाट समस्या छ, ऋणबाट मुक्ति प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले यसलाई बुधबारको दिनमा थोरै फिटकिरी राखेर, सिन्दुर राखेर, तपाईले सिन्दुर छर्केर अनि फेरि त्यसलाई पानको पातमा बेर्नुहोस्। फिटकिरी पनि पानको पातमा र त्यहाँ सिन्दुर पनि छर्किदिनुहोस् र यो पानको पातलाई तपाईले बाँधिदिनुहोस्, त्यो हातमा बाँध्ने धागोले बाँध्नुहोस् र फेरि यसलाई बेलुका पख पिपलको बुटामा लगेर बिहानमा यो विधि गर्नुहोस् र बेलुका पख लगेर पिपलको बुटाको तल लगेर भारी चिजले यसलाई अठाइदिनुहोस्, दबाइदिनुहोस् र लगातार तपाईले 3 बुधबार यस्तो गर्नुभयो भने अवश्य पनि तपाईको यो महाशक्तिशाली उपाय हो। दर्शक प्यारा भक्तवृन्दहरू, मैले एस्ट्रो दर्शन युट्युब च्यानलमा पनि यो भिडियो राखेको थिएँ र कतिले मलाई कल गर्नुभएको थियो। यहाँ पनि मैले तपाईलाई बुझाउँदैछु कि यदि तपाईँ ऋणबाट परेशान भएनुभयो, कहीँ न कहीँबाट यदि यो उपाय गर्नुभयो भने केही न कहीँबाट आइडिया आउनेछ, कहीँ न कहीँबाट तपाईँलाई धन प्राप्ति हुनेछ, कसैले सहयोग गर्ला या कसैबाट धन प्राप्ति होला, केही न केही कुराहरूको लाभ चाहिँ प्राप्ति गर्न सक्नुहुन्छ। र विशेष रूपमा यो फिटकिरीले तपाईले के गर्नु पर्यो भने 3टा बुधबारको समयमा तपाईले थोरै फिटकिरी र सिन्दुर एउटा पानको पातमा बेरेर तपाईले रातो धागो जुन हातमा हामीले पूजा गर्दा बाँधिन्छ त्यो धागोलाई बेरेर तपाईले यो बिहानमा यो विधि गर्ने र बेलुका लगेर तपाईले पिपलको बुटा मुनि एउटा कुनै भारी ढुङ्गाले अठाइदिने। लगातार 3 बुधबार यो कार्य गर्नुभयो भने विशेष रूपमा तपाईलाई कर्जबाट, ऋणबाट अवश्य पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को कुरा छ धन लाभको लागि महा अचुक उपाय हो धन प्राप्तिका लागि। यदि धन प्राप्ति गर्न चाहनुहुन्छ भने हर दिन हर समयमा तपाईले फिटकिरीमा थोरै दाँत सफा गर्ने गर्नुहोस्, जसले गर्दा धन जरुर लाभ हुने गर्दछ। र साथमा कभी कभार थोरै फिटकिरी राखेर स्नान पनि गर्नाले तपाईको साथमा नेगेटिभ ऊर्जाहरू, तपाईका लागि रोगहरू, ग्रहका अशुभ प्रभावहरू, विशेष अझ यसमा थोरै नमक नुन मिलाएर यदि तपाईले घरलाई सफा गर्नुहुन्छ र पोचा लगाउनुहुन्छ भने वास्तु दोषहरू पनि समाप्त हुन्छन् र नकारात्मक ऊर्जाहरू घरमा कहिल्यै पनि रहँदैन। हमेसा धन प्राप्तिको महालक्ष्मी तपाईको घरमा वास गर्नुहुनेछ, धन सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ र यो महा अचुक उपाय हो। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी कसैलाई नजर लागेको छ, कसैलाई भूत लाग्यो, कसैलाई बोक्सी लागे, कसैलाई प्रेत लागे, अब विभिन्न पहिला पहिलाका जमानामा नेगेटिभ ऊर्जाहरूलाई धेरै विश्वास गर्ने, हुन त अहिलेको यो कलियुगमा 21औं शताब्दीमा यङ युवाहरूले यसलाई विश्वास गर्नु हुँदैन र त्यो कारणले गर्दाखेरि हाम्रो यो धरतीमा सबै कुराहरू छ, भूत प्रेत नेगेटिभ ऊर्जाहरू विभिन्न कुराहरू छन्, मान्छेलाई बर्बाद बनाउन सक्छ। यदि कसैलाई नजर लागेको अवस्थामा तपाईले पीडित व्यक्तिलाई फिटकिरीको टुक्रा टाउकोमा 7 पटक र पाउसम्ममा 7 बार गरेर तपाईले यसलाई यो फिटकिरीलाई यदि फिटकिरीलाई तपाईले त्यो घुमाएर है, अब यसरी 7 पटक घुमाएर उसलाई आगोमा जलाइदिनुहुन्छ भने त्यसको नराम्रो नजरहरू समाप्त भएर जानेछ र उसलाई स्वास्थ्य पनि राम्रो हुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी मैले फिटकिरी सम्बन्धका जोडिएका धेरै उपायहरू तपाईको माझमा लिएर उपस्थित भइसकेँ र अझै पनि म तपाईलाई के कुरा दिन्छु भने वास्तुशास्त्र अनुसार फिटकिरी सम्बन्धी जोडिएका धन लाभको लागि अझै अचुक महा उपायहरू छन् र वास्तुशास्त्र अनुसार हामीले विभिन्न चिजलाई टाढा हटाउन सक्छौँ र हामीले सुखभोग गर्न सक्छौँ र वास्तुशास्त्र अनुसार पनि धेरै कुराहरू छन्। र यदि कुनै पनि ठाउँमा निवास गर्ने ठाउँमा तपाईको वास्तु दोष छ, अब यसले गर्दाखेरि विभिन्न समस्याहरू ल्याउने नै गर्छ र यो समस्याबाट हामीले 50 ग्राम फिटकिरीबाट सबैको नराम्रो नजरहरूलाई बचाउन सकिन्छ र यो घरको कुन कुनामा राख्नाले यो कुराहरू अघि नै पनि मैले भने। यसै गरी तपाईको लागि तपाईको आयमा प्रभावित भइरहेको छ, कम भएको छ, तपाईको अब पैसामा कमी भएको छ भने अवश्य पनि घरमा तपाईले थोरै फिटकिरी राखेर प्रतिदिन यसमा पोचा लगाउन नबिर्सनुहोस्। यसले आर्थिक क्षेत्रलाई तपाईको बलियो बनाउनेछ। बिजनेस व्यापारमा उन्नति प्रगतिका लागि प्रयास विफल नहोस्, यसको लागि तपाईले कालो कपडामा तपाईले मुख्य द्वारमा फिटकिरी जुडाइदिनुहोस्। यसै गरी पारिवारिक जीवनमा नकारात्मक ऊर्जाहरू नरहोस्, यसले तपाईले बच्नको लागि फिटकिरी झ्यालमा तपाईले है आफ्नो घरको झ्यालहरूमा सिसामा तपाईले एकै कटोरी फिटकिरीहरू राखिदिनुहोस्, यसलाई समय समयमा बदल्नुहोस्। र यसै गरी धन प्राप्तिका लागि तपाईले फिटकिरीलाई पानीबाट थोरै स्नान हमेसा आफूले गर्ने गर्नुहोस् र स्वास्थ्य छाला सम्बन्धीका संक्रमण रोगहरू पनि समाप्त हुन्छन्। यसै गरी ज्योतिषशास्त्र अनुसार यदि तपाईको बच्चाहरू राति डराउँछन्, झस्कन्छन् भने रविवार र मङ्गलबारको दिनमा उनलाई सिरानी मुनि फिटकिरी राखिदिनुहोस्, जसले गर्दा तपाईको बच्चाहरू डराउँदैन। यसै गरी ज्योतिषशास्त्र अनुसार विभिन्न कुराहरू बताइएका छन्। यदि फिटकिरी र सिन्दुर हालेर उसलाई पानको पातमा बेरेर अघि नै भने मैले रक्षा सूत्रले बाँधेर यसलाई फेरि बुधबार र पिपलको बुटामुनि लगेर यदि अठाइदिनुहुन्छ, कुनै वस्तुले अठाइदिनुहुन्छ भने ऋणबाट मुक्ति प्राप्त हुन्छ भनेर हामी शास्त्र अनुसार पनि धेरै कुराहरू सिक्न सकेका छौँ। अब यहाँ तपाईको हर कुराहरूलाई फिटकिरीबाट मालामाल गराउने अर्को उपाय टिप्सहरू पनि मैले तपाईलाई जानकारी दिँदैछु। तपाईले यो भिडियोलाई सेयर लाइक गर्न नबिर्सनुहोला दर्शक प्यारा भक्तवृन्दहरू। अब यहाँ विशेष रूपमा के छ भन्दाखेरि वास्तु दोष अनुसार त भइहाल्यो, हामीलाई अब पैसा प्राप्ति गर्नु छ, पैसा कमाउनु छ भनेदेखि अवश्य पनि यो के गर्नुहोस् भने आर्थिक बिजनेस व्यापार पैसाको लागि तपाईले केही टुक्रा फिटकिरीका बाँधेर मेन गेटमा लड्काइदिनुहोस्। कालो कपडामा हुन्छ कि तपाईले रातो कपडामा, अझै रातो कपडामा केही फिटकिरीका टुक्राहरू बाँधेर तपाईले आफ्नो गेटमा झुडाइदिनुहोस्। बिजनेस आर्थिक लाभ तपाईका लागि ऋण शत्रुबाट छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ र तपाईको लागि महा शुभ फलको प्राप्ति हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, यी थिए विशेष रूपमा 25वटा कुराहरू महत्त्वपूर्ण अद्भुत रहस्यहरू जसले तपाईको जीवनलाई बदल्न सक्छ। यी कुराहरू गर्नुभयो भने हुन त 21औं शताब्दीमा अहिलेको यङ पुरुषहरू युवाहरूले यसलाई विश्वास गर्नुहुँदैन, यही कति दुःखहरू भोग्नुहुन्छ। तपाईको कुनै सन्तानहरू नराम्रो बाटोतिर हिँडिरहेको हुन्छ, गाँजा चुरोट रक्सी खैनीहरू खान्छ, विभिन्न गलत बाटो हिँडिरहेका हुन्छन्। हरेक मान्छेले प्रगति गर्छ भन्नु छैन, तर भाग्य राम्रो भयो धन सम्पत्तिले बिग्रिरहेका हुन्छन्। त्यो कारणले हरेक चिजलाई समाधानको लागि महा अचुक उपाय हो। यो भिडियो अत्यन्त महत्त्वपूर्ण र अद्भुत रहस्यहरूको भिडियो छ। सबैजनाले यसलाई सेयर र लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन नबिर्सनुहोला र एउटा तपाईँको सानो सेयरले पनि अरूलाई यो जानकारीहरू प्राप्ति हुन सक्ने देखिन्छ र भिडियोलाई सेयर चाहिँ अवश्य गरिदिनुहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। यस्तै यस्तै जानकारी र नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो ज्ञान युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोला। तपाईँको लागि जय होस्, जय माताजी।